बागलुङको विद्यामन्दिर पुस्तकालयमा आइपुगेको छु र यो विद्यामन्दिर पुस्तकालय २००३ सालमा स्थापना भएको हो। र त्यति बेला हाम्रो देशमा राणाकालीन अवस्था थियो। त्यो राणाकालीन अवस्थामा पढ्नु, विद्यालय खोल्नु, पुस्तकालय खोल्नु भनेको मृत्युको मुखमा पुग्नु नै जस्तो थियो। त्यो अवस्थाबाट माथि उठेर त्यति बेलाका व्यक्तित्वहरूले यो पुस्तकालय निर्माण गर्नुभएको र यो पुस्तकालय चाहिँ स्वर्गीय रत्नकुमारी श्रेष्ठको नाममा, उहाँ चाहिँ हाम्रो आदरणीय वरिष्ठ साहित्यकार प्रेम छोटाको मुवा हुनुहुन्छ, उहाँको नाममा यो स्थापना कक्ष, यो कक्ष चाहिँ निर्माण गरिएको कुरा जानकारी गराउनु भएको छ। र म यहाँहरूलाई यो विशेष हलमा देखाउन चाहन्छु। यो पुस्तकालय निर्माण गर्दाखेरिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई म यहाँ देखाउँदैछु। २००३ सालमा श्री ओमप्रसाद गौचनले २००३ सालदेखि १० सालसम्म अध्यक्षको रूपमा रहेर पुस्तकालयलाई निरन्तरता दिनुभयो र त्यति बेला स्थापना गर्ने व्यक्तित्व चाहिँ दुईजना हुनुहुन्छ। यहाँहरूले फोटोमा देख्न सक्नुहुन्छ। संस्थापकहरू श्री ओमप्रसाद गौचन, जन्म १९६१ मङ्सिर, झुमा गाउँ मुस्ताङ, मृत्यु २०४८ माघ २० काठमाडौँ। अनि अर्का हुनुहुन्छ मेघकुमार वैद्य, उहाँको जन्म १९५७, घरबारी टोल नेपालगञ्ज, मृत्यु २०३५ साल माघ २१ पोखरामा। उहाँहरू दुईजना व्यक्तित्व मिलेर यो पुस्तकालय स्थापना गर्नुभएको हो र यो विद्यामन्दिर पुस्तकालयका संस्थापकहरू, संस्थापक अध्यक्षहरूलाई मैले यहाँहरूलाई देखाइरहेको छु। यो रहरमा निरन्तर यहाँ हरेक व्यक्तित्वहरूले एउटा इतिहास कायम गरेर बागलुङमा एउटा गरिमामय नेपाली साहित्य, कला, संस्कृति र पुस्तकको माया, पुस्तकको महत्त्वलाई दर्शाउँदै आज पनि निरन्तर यो पुस्तकालय चलिरहेको छ र यो पुस्तकालयले बालबालिकाको लागि र सबैको लागि एउटा सार्वजनिक पुस्तकालयको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो २००३ सालमा राणाकालीन समयमा स्थापना भएको हजुर हो।